नमस्ते, म सुभाष गेवाली, आयोखबर.कममा हामी उपस्थित भएका छौँ। आज हामीसँग युवाहरूद्वारा समाज परिवर्तन गर्नुपर्छ भनेर लागिरहनुभएका युवाहरू उपस्थित हुनुभएको छ। सुपादेउराली युथ नेटवर्कबाट प्रतिनिधित्व गर्दै नेपालमा विभिन्न खालका कार्यक्रमहरू आयोजना गर्दै युवाहरूले पछिल्लो समय आफ्ना गतिविधिहरू कसरी सञ्चालन गरिरहेका छन् र ती युवाहरूले गरेका गतिविधिहरूले समाजमा कस्तो प्रभाव पर्न सक्छ भन्ने खालका गतिविधिभित्र बसेर हामी आज कुराकानी गर्नेछौँ। र सँगै सुपादेउराली युथ नेटवर्कले अर्घाखाँची जिल्लामा एउटा सामाजिक काम गर्ने र चाहिँ केही युवाहरूलाई चाहिँ सेल्फ मोटिभ हुने खालका गतिविधिहरू सञ्चालन गर्ने गरी तयारी गरिरहेको सन्दर्भमा आज हामीसँग चाहिँ उपस्थित हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ।
नमस्ते।
हजुरहरूको आफ्नो नामसहित हजुरहरूले गर्न लाग्नुभएका गतिविधि र युवाहरूले साँच्चीकै देशलाई कसरी प्रभाव पार्न सक्छ जानकारी गराइदिनु न।
नमस्ते, मेरो नाम विराज घिमिरे।
नमस्कार, मेरो नाम अनिशा पाण्डे।
हाम्रो अहिले यो सुपादेउराली युथ नेटवर्कबाट विभिन्न सामाजिक कामहरू धेरै पहिलादेखि 2073 सालदेखि नै स्थापना गरेर हाम्रो देशको विभिन्न ठाउँहरूमा साथीहरू हाम्रो यहाँ काठमाडौँमा पनि हुनुहुन्छ, बुटवलमा, त्यस्तै अर्घाखाँचीमा अनि पोखरामा भएको साथीहरू पनि मिलेर आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ छौँ त्यहाँ चाहिँ विभिन्न सामाजिक कामहरू गर्दै आइरहेका छौँ। त्यसमा यो कोरोनासम्म हामीले एकदमै धेरै कामहरू गरिरहेका थियौँ। त्यस पछाडि चाहिँ हाम्रो नियमित मिटिङहरू बस्ने त्यो चाहिँ भइरहेको थियो। यो त्योभन्दा अगाडिको गतिमा चाहिँ अलिकति काम नभइरहेको अवस्था थियो। अहिले पछिल्लो समय युवाहरूमा अलिकति यो बढ्दो मानसिक तनावका कुराहरू, बढ्दो विदेशको मोह लगायत यो समस्याहरू हामीले अध्ययन पनि गऱ्यौँ। त्यसपछि अहिले त्यसैमा रहेर युवाहरूकै लागि केही एउटा विशेष कार्यक्रमहरू आयोजना गर्दै जाउँ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेछौँ।
हजुरको प्रतिक्रिया के छ? अब अहिले न्यू जेनेरेसन +2 पास गरिसकेपछि नेपाल छोडेर विदेश जानुपर्छ भन्ने छ, तर तपाईँहरू नेपालमा आफू मात्र होइन अरूलाई पनि नेपालमै रहेर पनि केही सकारात्मक सोचका साथ अगाडि बढ्न सकिन्छ भन्ने खालले सन्देश दिन खोजिरहनु भएको छ। के छ हजुरलाई कस्तो लाग्छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद हजुरलाई। युवा पलायन त अब हाम्रो एकदमै अहिले बढिरहेको बढ्दो क्रममा छ होइन। +2 दिएपछि चाहिँ बाहिर नै जाने भन्ने सबैलाई नै भइसकेको छ। अनि त्यसको लागि चाहिँ हामीले गाउँदेखि सहरसम्म हाम्रो प्रतिनिधित्व गर्दै हाम्रो बाहिर भएको साथीहरूले पनि उहाँहरूले दुःख बुझेर चाहिँ अहिले भनिरहनु भएको छ कि हामी चाहिँ आयौँ, तर तपाईँहरू चाहिँ नेपालमै केही गर्न सक्नुहुन्छ भने सानो ठुलो केही पनि हुँदैन काम, तर सानोबाट स्टार्टिङ गरेर स्मल बिजनेसबाट नै स्टार्टिङ गरेर चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यो सेमिनारहरू, अर्गनाइजेसनहरू को यो प्रोग्रामहरू चाहिँ गराइराख्नु गाउँदेखि सहरसम्म चाहिँ भनिराख्नु भएको छ। अनि त्यस्तै।
हजुर, सँगै अब हजुरहरूले चाहिँ शिक्षाका कुरा पनि संस्कारसहितको शिक्षा होइन, अब चाहिँ शिक्षा भनेको अहिले चाहिँ आधुनिक उसमा घोकन्ते विद्या भन्ने खालको जस्तो पनि भयो। त्यो सँगै चाहिँ हामीले बच्चा बच्चीलाई चाहिँ दिने, उनीहरूले चाहिँ संस्कार कसरी सिक्ने होइन। अहिले अब चाहिँ पछिल्लो समय हेर्दाखेरि अधिकांश बच्चा अथवा चाहिँ सबैजना मोबाइलमा चाहिँ एकदमै धेरै व्यस्त हुने र चाहिँ कति बच्चाहरू चाहिँ विभिन्न मानसिक स्वास्थ्य समस्याहरू पनि झेलिरहनु परेको छ। अब हामीले बच्चा बच्चीलाई शिक्षाको नाममा चाहिँ जबरजस्ती गरिराखेका छौँ कि भन्ने खालको पनि छ। यो संस्कार सहितको शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ विराजजी?
त्यसमा हाम्रो यस्तो पनि हो, मैले यसमा लामो समयदेखि काम पनि गरिरहेको छु। यो हाम्रो एक किसिमले मेमोरी पावरको हिसाबले हेर्दाखेरि हाम्रो ब्रेनको क्यापेसिटी 2.5 मिलियन GB भन्ने छ रिसर्च अनुसार। त्यसमा त्यो मेमोरी पावर त्यत्रो धेरै चाहिँ छ, तर त्यसलाई सही तरिकाले कसरी युज गर्ने भन्ने त्यो टेक्निकहरू चाहिँ हाम्रो स्कुल कलेजहरूमा सिकाइँदैन। त्यो टेक्निकहरूलाई पनि सही तरिकाले सिकाउने वातावरण हुन्थ्यो भने हामीले जस्तै उदाहरण कहीँ कतै घुम्न गयौँ हामी, जस्तै पोखरातिर घुम्न गयौँ अथवा यहीँ नजिकै चन्द्रगिरीतिर घुम्न गयौँ भने त्यो घुमेको कुराहरू हामीले घोक्नु पर्दैन नि, यत्तिकै ब्रेनमा बसिरहेकै हुन्छ। तर त्यही कुरा अब हामीले मुभीहरू हेऱ्यौँ घोक्नु पर्दैन, कुनै स्टोरी सुन्यौँ घोक्नु पर्दैन, तर पढेको कुरा घोकेका छौँ घोकेका छौँ यादै हुँदैन कि। त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो ब्रेन पनि दुई भागमा डिभाइड गरिरहेको छ, राइट ब्रेन र लेफ्ट ब्रेन भनेर। त्यो पढ्दाखेरि अलिकति यो ट्रिकी मेथडहरू धेरै छन्, त्यो टेक्निकहरूलाई अपनाएर गयौँ भने मानसिक तनाव पढ्दाखेरि मानसिक तनाव हुने त्यस्तो समस्याहरू चाहिँ निम्तिँदैन जस्तो लाग्छ। अब त्यसमा अहिले विभिन्न क्षेत्रहरूमा त्यो क्लासहरू पनि चलिरहेका छन्, त्यसलाई अझै स्कुलमै जोडिदिने हो भने कलेजहरूमै जोडिदिने हो भने अझै राम्रो पनि होला। र अर्को बच्चाहरूको सन्दर्भमा mobile phone addiction, junk food addiction अहिलेको एकदम महामारी नै लिइरहेछ भनौँ यसले। यसमा चाहिँ हामीले सानै उमेरदेखि बच्चाहरूलाई अलिकति त्यो कुराहरूमा चाहिँ सही तरिकाले प्र्याक्टिकल मेथडबाट केही राम्रो ज्ञान दिन सक्यौँ। हाम्रो पूर्वीय दर्शनमा यति धेरै कुराहरू लुकेको छ, यो स्पिरिचुअल साइन्सभित्र चाहिँ यति धेरै महासागर लुकेको छ, यो कुराहरूलाई बुझेर बच्चाहरूलाई पनि अझै त्यो तरिकाले मोटिभेट गरेर बुझाउन सक्यौँ भने उहाँहरूमा पनि बिस्तारै केही परिवर्तन आउँछ जस्तो लाग्छ।
ओके, सँगै अब हामी छिट्टै एउटा अर्घाखाँचीमा कार्यक्रम गर्ने भन्ने खालको तयारी पनि भइराखेको छ सुपादेउराली युथ नेटवर्कबाट। त्यसको लागि तपाईँहरूले कसरी तयारी गरिरहनु भएको छ र तपाईँहरूलाई थप समन्वय र सहजीकरण कसरी गर्नुपर्नेछ, के छ कार्यक्रमको तयारी कहाँ पुगिराखेको छ?
अब कार्यक्रमको चाहिँ हाम्रो अहिलेको लागि युथहरूलाई नै जोडेर यो 8 क्लास माथि अनि मास्टर पढ्नेसम्मको युथहरूलाई चाहिँ समेटेर कार्यक्रम गर्दैछौँ। त्यसमा अहिलेको लागि चाहिँ हामी यो अलिकति ग्याप पछाडि कार्यक्रम गर्न लागेको भएर जिल्लाबाटै सुरु गरौँ भन्ने हिसाबले अहिले जिल्लामै एउटा सेमिनार अर्गनाइज गर्दैछौँ। त्यसमा युवाहरूकै सम्मेलन हुने भयो अनि हाम्रो यताबाट विशेष वक्ताहरू पनि लग्छौँ हामीले। सकेसम्म जिल्लाबाटै अलिकति उच्चतम सफलता प्राप्त गरेका व्यक्तिहरूलाई समेटौँ भन्ने उद्देश्य छ अहिलेको लागि। त्यसपछि फेरि बिस्तारै हाम्रो आगामी योजनाहरू चाहिँ बनाइरहेका छौँ। त्यसमा फेरि अरू ठुलो कार्यक्रमहरू पनि हुँदै जान्छ। अहिलेको लागि चाहिँ हामीले युवाहरूलाई चाहिँ थोरै नेपालमा पनि यसरी गर्न सकिन्छ, यो अवसरहरू छ, सकेसम्म बाहिरकै मानसिकता बनाउनु चाहिँ पर्दैन, अथवा बाहिर गए पनि यो तरिकाले जान सकिन्छ, त्यहाँको मेन्टालिटी चाहिँ यस्तो बनाएर जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ, गइसकेपछि यस्तो यस्तो छ भनेर अलिकति उताको वास्तविकता पनि देखाइदिने। हामीले प्राय त्यो घुम्न गएको फोटोहरू मात्रै देखिरहेको हुन्छौँ, साथीहरूले त्यस्तै राखिरहनु भएको हुन्छ, तर वास्तविक दुःख त्यहाँको के छ त्यो कुराहरूलाई चाहिँ अलिकति लुकाइएकै हो कि जस्तो अवस्था पनि छ। त्यसलाई पनि थोरै देखाइदियौँ भने बाहिर जाने साथीहरूले पनि थोरै त्यो मेन्टालिटी चाहिँ त्यही किसिमले बनाएर जान सक्नुहुन्थ्यो। त्यो गर्दाखेरि आत्महत्याका जुन कुराहरू छन् त्यस्तो कुराहरूलाई चाहिँ केही नियन्त्रण गर्न सकिन्थ्यो कि भन्ने एउटा त्यो उद्देश्य पनि छ। अनि सँगसँगै अर्को यो युवाहरूमा जुन मानसिक तनाव, निराशापन यिनी कुराहरू जुन बढ्दै गइरहेछन्, अलिकति क्रिएटिभिटी भन्ने कुरा अहिले एकदमै कम कम नै देखिरहेको हुन्छौँ हामीले। त्यो कुराहरूमा पनि थोरै सानै उमेरदेखि स्कुल लेभलदेखि नै लक्ष्य कसरी निर्माण गर्ने, आफूले आफूलाई चाहिँ कसरी चिन्ने त, हामीले बाहिर दुनियाँ संसार त चिनिरहेछौँ तर आफैभित्रको आफूलाई चाहिँ चिनिरहेको छैनौँ, हो त्यसलाई कसरी चिन्ने पहिचान गर्ने, त्यो खालको कुराहरू लगायत अरू धेरै कुराहरू समेटेर यो कार्यक्रम गर्दैछौँ। अब यसमा हजुरहरू लगायत सम्पूर्णको त्यो सहयोगको अपेक्षा पनि छ। हजुरहरूको सहयोग बिना त कार्यक्रम सम्भव पनि हुँदैन। त्यसैले अहिले हामीले लगभग अर्घाखाँचीको विशेष व्यक्तिहरू जति पनि हुनुहुन्छ सबैलाई यो आह्वान पनि गर्छौँ कि हामीलाई चाहिँ यो कार्यक्रममा साथ दिनुहोस्, सहयोग गर्नुहोस्, त्यो किसिमले अगाडि बढौँ, समाजलाई अझै राम्रो बाटोमा अगाडि बढाउन सकिन्छ।
सँगै हामीले समाजमा आजको दिनमा पनि यसो हेर्दाखेरि पुरुष र महिलाबीच केही न केही विभेद देखिन्छ जस्तो लाग्छ। र पनि अब अझै बढी हेर्ने हो भने सामाजिक गतिविधिहरूमा महिलाहरूको सक्रियता अलिकति कम देखिन्छ। त तपाईँहरू समाज परिवर्तन गर्ने भनेर लागिरहनु भएको छ, तपाईँहरूलाई पारिवारिक रूपमा सामाजिक रूपमा के कति सपोर्ट भइराखेको छ र आगामी दिनमा तपाईँहरूले चाहिँ महिला सशक्तिकरणको लागि के कस्ता गतिविधिहरू गर्न सकिन्छ जस्तो लाग्छ?
त्यो त एकदमै नै छ। हामीले समानता भने पनि महिला र पुरुषमा चाहिँ विभेद भएकै छ, घरदेखि नै स्टार्ट हुन्छ होइन। अझै पनि हामी यो बिच जेनेरेसनमा छौँ कि न त अगाडि नै बढ्न सकिरहेछौँ न त ब्याक सपोर्ट नै अलि धेरै भएको छ होइन। फ्यामिलीको हिसाबले चाहिँ अहिलेलाई चाहिँ हामीलाई चाहिँ सपोर्ट भएर नै हामी यहाँसम्म आएको छौँ हामी सबैलाई चाहिँ। अनि त्यो हिसाबले चाहिँ हामी चाहिँ महिलाहरूलाई चाहिँ कस्तो भन्दा अब गाउँ गाउँमा गएर मेन कुरा त अब गाउँमा गर्नु पर्यो। अब गाउँबाट स्टार्ट नगरी हुँदैन, किन भन्दा सहरमा चाहिँ अलिकति मान्छे एजुकेटेड नै हुनुहुन्छ र पनि हुँदैन, सहरमा हुनुहुन्छ भनेर पनि हुँदैन, फ्यामिलीमा पनि अनेक प्रब्लम भइरहेको हुन्छ। तर पनि गाउँबाट स्टार्ट गरेर जुन गाउँबाट पढ्न आइरहनु भएको छ उहाँहरूलाई चाहिँ राम्रो नलेज लिएर पठाउने, तिमी के अरे नबिराउ नडराउ भन्ने हाम्रो उद्देश्यका साथ चाहिँ अगाडि बढाउनुहोस् तपाईँको छोराछोरीलाई चाहिँ भनेर हामीले पनि प्रोग्रामहरू लग्न खोज्छौँ, खोजिरहेको पनि छौँ। अनि आगामी दिनहरूमा पनि हामीले यस्तो काम गर्ने नै छौँ।
ओके, अब सँगै चाहिँ यो अर्घाखाँचीमा गर्न लागेको कार्यक्रमसँगै तपाईँहरूले चाहिँ लामो समयदेखि सुपादेउराली युथ नेटवर्क चाहिँ सञ्चालन गरिरहनु भएको छ। योभन्दा अगाडि तपाईँहरूले गरेका केही गतिविधि र त्यसले पारेको समाजमा प्रभाव केही छ, त्यो जानकारी गराइदिनु न।
त्यसमा हामीले सुरुवातकालीनदेखि नै संस्थाको स्थापना भएदेखि अर्घाखाँचीमा पनि विभिन्न स्कुलहरूमा, कलेजहरूमा हामीले त्यो कार्यक्रमहरू अलिकति त्यहाँको त्यो विद्यार्थीहरूलाई यस्तै मोटिभेट गर्ने किसिमले कार्यक्रमहरू केही गरिरहेको थियो, त्यो आयोजना भइरहेको थियो। अनि सन्धिखर्कमा पनि हामीले कार्यक्रमहरू केही गरेका थियौँ। त्यसबाट विद्यार्थीहरूमा चाहिँ राम्रो प्रभाव देखिरहेको थियो। त्यस्तै त्यहाँ हामीले अरू सरसफाइ अभियानको कार्यक्रमहरू पनि चलायौँ। त्यस्तै बुटोलमा पनि हाम्रो धेरै भयो सरसफाइ अभियान लगायत यस्तै अनाथ आश्रमहरूमा पनि त्यहाँ गएर त्यहाँको बच्चाहरूसँग प्रोग्रामहरू पनि गर्ने अनि त्यहाँको सहयोग त्यो अनाथालयलाई चाहिँ सहयोग स्वरूप केही त्यसरी पनि गरेका थियौँ। अनि काठमाडौँमा हामीले विभिन्न यो बिरामीहरू पर्नुभएकोलाई पनि किडनी फेल भएको लगायत बिरामीहरूको लागि सहयोग रकम पनि जुटाइदिएका थियौँ। पानीपुरी चटपटे बेचेर, चिया बेचेर पनि पैसा उठायौँ हामीले। अनि त्यसबाट आएको रकम चाहिँ बिरामीको लागि सहयोग गरेका थियौँ। त्यसबाट अब उहाँ चाहिँ अहिले एकदम स्वस्थ अवस्थामै हुनुहुन्छ, राम्रै गरिरहनु भएको छ। त्यो देख्दा खुसी पनि लाग्छ। अब त्यसमा हामीले मात्रै गरेका त होइनौँ, उहाँलाई अरू ठाउँबाट पनि धेरै सहयोग आएको थियो, तर हामी पनि त्यसको एउटा हिस्सा बन्न चाहिँ पायौँ, त्यसमा चाहिँ खुसी लाग्छ। अनि हामी बागमती सरसफाइ महाअभियान चलिरहेछ अहिले, धेरै वर्ष भइसक्यो। त्यसमा पनि 55वटा हप्ता नियमित गइरहेको थियो त्यहाँ। त्यसपछि बिचमा समय मिल्दा जाने, नमिल्दा चाहिँ ग्याप राख्ने, त्यस्तै गरेर अहिले पनि त्यसमा थोरै सहभागिता चाहिँ जनाइराखेका छौँ। अब त्यसमा अहिले हाम्रो यो विश्वकै लामो सरसफाइ अभियान भनेर पनि चिनिएको छ बागमती सरसफाइ अभियानलाई। त्यसमा पनि सरिक हुन पायौँ। अब त्यसको लागि पनि त्यो एउटा राष्ट्रले चलाएको अब यो देशकै मात्रै नभएर विश्वकै ठुलो अभियानमा चाहिँ हामी पनि जोडिन पाउँदा त्यसमा पनि खुसी लाग्छ। अनि यहाँ काठमाडौँमा पनि विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू लगायत यस्तो सेमिनारहरू चाहिँ गरिरहेछौँ। त्यसमा केही हामीले त्यसमा अब सबै परिवर्तन भयो भन्ने त छैन, तर केही हदसम्म परिवर्तन ल्याउन चाहिँ सक्यौँ। कलेज क्याम्पहरू चलाउँदाखेरि पनि हामीले सकेसम्म डोनेसन भनेर त्यसरी उठाउनुभन्दा चाहिँ त्यसमा पनि पेनहरू स्टुडेन्टहरूलाई पेन लगेर बेचिदिने, अनि त्यो पेन चाहिँ एउटा पेन किनिदिनुहोस् हजुरले, त्यसको चाहिँ त्यो हजुरलाई पनि पेन हुने भयो, त्यसबाट सहयोग पनि हामीलाई आउने भयो भनेर त्यसरी उठाएको थियौँ। पैसा उठाउँदाखेरि पनि हामी सबै प्राय विद्यार्थीहरू नै जोडिएको संस्था भयो। त्यो भएर बाहिरबाटै सहयोग उठाउँदाखेरि सिधै डोनेसन सहयोग स्वरूप भनेर माग्नुभन्दा चाहिँ त्यसरी गर्दा अझै उपयुक्त हुन्छ कि भनेर फन्डिङको कुराहरू पनि त्यसरी मिलाउँदै कामहरू त्यस्तै धेरै भएको छ। यहाँबाट हाम्रो काठमाडौँबाट, बुटोलबाट, अर्घाखाँची सन्धिखर्कबाट लगायत पोखरातिर पनि भएको साथीहरूले उता पनि गरिरहनु भएको थियो। त्यसरी गरिरहेको थियौँ। अब यसलाई चाहिँ अझै बृहत रूपमा, अझै व्यवस्थित तरिकाले, अझै युवाहरूलाई नै समेटेर विभिन्न कार्यक्रमहरू त्यो प्लानिङ गरिरहेछौँ। फ्युचर फर्दर अब अझै विशेष कार्यक्रमहरू आउँदै जान्छन्।
ओके, हजुरलाई यो चाहिँ सुपादेउराली युथ नेटवर्क के हो र चाहिँ किन स्थापना गरियो र चाहिँ सुपादेउराली युथ नेटवर्कमा तपाईँहरू किन जोडिनु भयो र सुपादेउराली चाहिँ युथ नेटवर्कले तपाईँहरूलाई चाहिँ आजको दिनसम्म चाहिँ के के चिजहरू चाहिँ तपाईँहरूले प्राप्त गर्नुभयो जस्तो लाग्छ र सुपादेउराली युथ नेटवर्कले के साँच्चीकै भोलि समाज परिवर्तनको लागि एउटा हिस्सेदार बन्न सक्छ जस्तो लाग्छ?
हाम्रो सुपादेउराली युथ नेटवर्क चाहिँ विगत 2073 सालदेखि चाहिँ सुरु भएको थियो, सञ्चालनमा आएको थियो। अनि त्यसपछि चाहिँ हामीले युवालाई नै फोकस गरेर युवा अहिलेको हाम्रो यो क्लास 8देखि चाहिँ लगभग मास्टरसम्मकै स्टुडेन्टलाई चाहिँ हामीले फोकस गरेर चाहिँ यो संस्था चाहिँ हामीले खोलेको हो। अनि फेरि यसले चाहिँ हाम्रो विशेष गरी चाहिँ युवाहरूलाई चाहिँ सेल्फ इम्प्रुभमेन्ट अनि सेल्फ इम्पावरमेन्टहरूको कुराहरू चाहिँ हामीले बढी फोकसमा ल्याएको छौँ। अनि त्यसपछि यसलाई चाहिँ एउटा त्यो सीमित ठाउँमा मात्रै नभई हामीले ग्लोबल तरिकाले नै हामीले यसलाई अगाडि बढाउँ कि भन्ने चाहिँ सोचका साथ चाहिँ हामी अगाडि लागिरहेको छौँ। अनि यो कुरा चाहिँ अब धेरै अब प्लेटफर्महरूमा चाहिँ धेरै जान पायो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो। सेमिनारहरू भइराख्यो भने अनि सानो सानो प्रोग्रामहरू स्टार्ट हुँदै गयो भने चाहिँ हामीले यो संस्थालाई चाहिँ अझ माथि पुर्याएर एनजिओसम्म चाहिँ लान सक्छौँ भन्ने हामीलाई विश्वास छ। यो कुरा चाहिँ त्यस्तो त्यस्तो कुराहरू।
हस्, धन्यवाद, समय उपलब्ध गराउनु भयो र चाहिँ तपाईँहरूले आफ्ना गरेका गतिविधिहरूको विषयमा हामीलाई जानकारी पनि गराउनु भयो। समय र संवादको लागि धन्यवाद।
धन्यवाद, हामीलाई पनि यो अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। अलिकति थोरै केही कुराहरू राख्न पायौँ यहाँबाट, त्यसको लागि विशेष आभार।
हस्, धन्यवाद।